प्रहरीले धान्न सक्दैन, यो प्रहरीले बुझिरहोस्। त्यसकारण म अझै पनि हार्दिक विनम्रताका साथ अनुरोध गर्दै, ती नानी आज धेरै दिन भइसक्यो, स्वतन्त्रता धेरै पीडा त त्यो 21 वर्षको नानी नै छ। यहाँहरूले पक्कै पनि बुझ्नुहुन्छ, यहाँहरूका पनि छोराछोरी छन्। लिएको छ जुन अहिले पनि निर्मला पन्तले न्याय पाएकी छैनन्। निर्मला पन्तले मरेको आत्माले त न्याय पाएन, जिउँदा आन्दोलनमा घाइते भएका ती बिरामी ती परिवारहरू अहिले पनि विचलित छन्। मैले हजुर
हिजो हामीले देखेका छौँ, एउटा बुढी आमालाई मरहरा सुन्न हुने गरी त्यही प्रहरीले कुटेको छ। त्यो प्रहरीले मानवता प्रदर्शन गरोस्, दानवता होइन। भ्रष्टहरूलाई कारबाही गर, न्याय मार्न दिँदैन, न्याय मार्न दिँदैन, दोबारा छानबिन लागू गर, दोबारा छानबिन लागू गर, दोबारा छानबिन लागू गर, दोबारा छानबिन लागू गर, एकोहोरो छानबिन मान्दैनौ, एकोहोरो छानबिन मान्दैनौ, एकोहोरो छानबिन मान्दैनौ। अरू हामीलाई चाहिँदैन, अरू हामीलाई चाहिँदैन, न्याय मार्न पाइँदैन। कि त दोषी देखाइदे, कि त रवि फिर्ता दे, कि त दोषी देखाइदे, कि त रवि फिर्ता दे। निर्दोषलाई थुन्न पाइँदैन, निर्दोषलाई थुन्न पाइँदैन, पैसा तिर्न पाइँदैन, न्याय मार्न दिँदैन, न्याय मार्न दिँदैन, भिडियो बनाउनलाई सार्वजनिक गर, भिडियो बनाउनलाई सार्वजनिक गर, भिडियो बनाउनलाई सार्वजनिक गर। प्रशासनको अनुसन्धानमा जनतालाई विश्वास छैन। यही चितवन हो, यही चितवन हो, कारागारभित्रै खुलामा रहेको व्यक्ति मरेको छ। यही चितवन हो, व्यक्ति मरिएको छ र हामीलाई विश्वास छैन रवि सरमाथि यो खालको क्रियाकलाप हुन सक्दैन भन्ने कुरामा हामीलाई डर छ। रबि लामिछानेको आवाज दबिलो हुँदैन भन्ने कुरामा आज देशका आम नेपाली जनता यो सडकमा उठेको छ। म तपाईँहरूसँग सवाल सोध्न चाहन्छु एउटा, किन आज हामी यहाँ बेरोजगारी भएर आएको हो त? निर्दोषीलाई रिहा गर, निर्दोषीलाई रिहा गर। अनुरोध गरिरहेको छु, हामी सबै नागरिक हौँ। न्याय मार्न पाइँदैन, कानुनी राज्यको अरू हामीलाई चाहिँदैन। निर्दोषीलाई रिहा गर, निर्दोषीलाई रिहा गर, निर्दोषीलाई रिहा गर। न्यायालय पैसामा नबिकोस्, न्यायालय पैसामा नबिकोस्।
मेला पैसा नपुगेको।